सहकारी प्रकरणको विषय देशको प्रमुख समस्या भए पनि कानमा तेल हालेर बसेका गृहमन्त्री रमेश लेखकले पहिलो पटक आफ्नो प्रतिक्रिया दिएका छन्। गृहमन्त्री रमेश लेखकले रवि लामिछानेलाई उनकै सुरक्षाको लागि चितवनबाट राति पोखरा लगिएको प्रष्टीकरण दिएका छन्। कर्णाली प्रदेशको सुरक्षा गोष्ठीमा भाग लिन सुर्खेत पुगेका गृहमन्त्री लेखकले पूर्व गृहमन्त्री रवि लामिछानेमाथि कुनै मानव अधिकार हननको कार्य प्रहरीबाट नभएको उल्लेख गर्दै उनकै सुरक्षाको लागि राति अड्डा सार गरिएको दाबी समेत गरेका छन्। सरकार सबै नागरिकको मानवाधिकार रक्षाको लागि प्रतिबद्ध रहेको उनको भनाइरहेको छ। हामी सबै नागरिकको मानवाधिकारप्रति प्रतिबद्ध छौँ, मन्त्री लेखकले भनेका छन्। कसैको मानवाधिकार हनन भएको छैन र हुँदैन पनि। जहाँसम्म रवि लामिछानेको कुरा छ, उहाँकै सुरक्षाको लागि राति नै चितवनबाट पोखरा लगिएको हो, यसमा कहाँ मानवाधिकार हनन हुन्छ, गृहमन्त्रीले बताएका छन्। लाखौं सर्वसाधारण जनताको रकम दुरुपयोग भएको सन्दर्भमा अनुसन्धान भइरहेको उल्लेख गर्दै मन्त्री लेखकले भिड जम्मा गरेर अनुसन्धान प्रभावित गर्ने काम भएको बताएका छन्। रवि लामिछाने मात्रै नभएर सहकारी अपचलनमा धेरै व्यक्तिहरूमाथि अनुसन्धान भइरहेको भन्दै यसको निर्क्योल अदालतले गर्ने उनको भनाइ छ। मन्त्री लेखकले सडकमा भिड जम्मा नगर्न, अदालतको कामलाई प्रभावित नगर्न समेत रासोपालाई सुझाव दिएका छन्।